रत्ननाथ मठ चौघेरा घोराही 17मा आएका छौँ। यहाँबाट यो सबै रत्ननाथ गुरु गोरखनाथ रत्ननाथको मन्दिरको परिसरहरू देखिरहेको अवस्था छ र यहाँबाट हामीले चाहिँ अति सुन्दर छ। यहाँ चाहिँ योगीहरू निवास गर्नुहुन्छ, सुन्दर बगैँचाहरू छ, यहाँ बर पिपलका रुखहरू छन्। गोरक्ष रत्ननाथ पुस्तकालय त्यहाँतिर छ। सिद्धरत्नाथ देवीपाटन महायात्रा 2081 पाद देवता सिद्धनाथ देवीपाटन महायात्रा देवता श्री सिद्ध रत्ननाथ मठ यहाँ छ। सर्वे सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। धर्म एवं हतो हन्ति धर्मो रक्षति रक्षितः, तस्मात् धर्मो न हन्तव्यो मां नो धर्मो हतो वर्धत। रत्ननाथ शिवस्य गोरक्ष गुरोश्च मन्दिरं श्रीरत्ननाथेन सदार्चितं मदा प्रतिष्ठितं रत्नपुरै सुरै समं श्रीपात्रस्य करोति मङ्गलं। राष्ट्र योगी गोरखनाथ, राष्ट्रगुरु योगी गोरखनाथ। तीरथि तीरथि स्नानं करिला, बाहर दिए कैसे भीतरी भेदिला। आदिनाथ नाति मच्छिन्द्रनाथ पूजा, निज तात निहारै गोरक्ष अवधूता। जय गोरक्षे पात्र देवता। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कस्य। मूल मन्दिर प्रवेशद्वार। जय गोरखनाथ। विनाश गरिएको धर्मले विनाश गर्दछ, रक्षा गरिएको धर्म रक्षा गर्दछ। त्यसकारण धर्म विनाश गर्नुहुँदैन, विनाश गरिएको धर्मले हामीलाई विनाश नगरोस्। पौराणिक श्री रत्नेश्वर महादेव, ओम नमः शिवाय। भेष बराह पन्थ दलिजा पर्व पूजा स्थल। यहाँ आज चाहिँ रागमाल श्री गाउने आज बडा दशैंको नवमीको दिन भइरहेछ। यहाँ चाहिँ योगा तत्परतम पुण्यम, योगा तत्परतम सुखम, योगा तत्परतम सूक्ष्मम, योगा मार्गा तत्परम नहीं गोरखबाणी। कति सुन्दर कलाकृतिले भरिपूर्ण गोरक्ष पात्र देवताको मन्दिर रहेको छ। सन्त निवास यता धर्म सतो जय, धर्मो रक्षति रक्षित। सन्त निवास यतातिर छ। यहाँ चाहिँ सन्त निवास छ हेर बाबु। यहाँ साधु सन्तहरू यहाँ बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ।
सन्तहरू बस्छन्।
ओम गौश्री सन्त निवास यति सुन्दर हरियाली छ। अनि प्राचीन ऐतिहासिक गोलैचीको वृक्ष, यो प्राचीन ऐतिहासिक गोलैचीको वृक्ष छ।
कति वर्ष पुरानो हो यो?
यो अहिले पढ्दै जाउँला अहिले पख है। अब अहिले लेख्छ, त्यहाँ पर लेखेको छ। यो हेर, यहाँ द्वादश चाहिँ शिवका छन्। यो के अरे सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यां महाङ्काल मङ्कारं ममलेश्वरं केदारं हिमवत् पृष्ठे डाकिन्यां भीमशङ्करं वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे वैद्यनाथ चिता भूमौ नागेशं दारुकावणे सेतुबन्धे तु रामेशं घुस्मेशं च शिवालये द्वादशै तानि नामानि प्रातःकाले पठेन्नर सर्वपाप विनिर्मुक्तो सर्वसिद्धि फलो भवेत्। हेर उता हेर, यहाँ के के छ हुनुहुन्छ भने सबै द्वादश शिवलिङ्ग हुनुहुन्छ यहाँ हेर है। यो के हो, यताबाट हेर, यो चाहिँ नागेश्वर, नागेश्वर द्वारिका भने मल्लिकार्जुन सबै छ चाहिँ भारतवर्ष, चितवन होइन भारतवर्षमा हो।
उहाँहरूको सबै ठाउँमा मन्दिर पनि छ होइन मल्लिकार्जुन चितवन।
सोमनाथ, श्री सोमनाथ त्यहाँ पनि होला तर भारतवर्ष हो मूल। श्री पशुपतिनाथ, पशुपतिनाथको, श्री वैद्यनाथ, श्री त्र्यम्बकम, श्री काशी वाराणसी, श्री भीमशङ्कर, सबै चाहिँ
यो कस्तो शिव फरक फरक शिव हो कि एउटै शिवको फरक ठाउँ?
शिवका फरक फरक रूप हो, फरक फरक स्वरूप हो, शिवको अवतारहरू हो।
टाउको पनि कति धेरै देखाएको छ त होइन।
शिवका अब द्वादश हो, 12 हो, 12 शिवलिङ्गहरू छन् शिवका द्वादश, अति पवित्र शिव। यो भेष 12 पन्थ धुना घर, यो धुनीहरू गराउने जोगीको धुना भेष 12 पन्थ।
भनेपछि त तपाईँको के अरे ब्रह्माको चारभन्दा धेरै रहेछ त शिवको टाउको,
शिवको धेरै छन् त, शिव त अवतारी भयो नि त।
रावणभन्दा पनि धेरै रहेछ।
ऐतिहासिक रावणसँग तुलना गर्छ खालि खालि नौनी नौनी कुरा गर्छ। ऐतिहासिक सिद्ध रत्ननाथ कुवा यहाँ हेर कहिलेको हो, विक्रम सम्वत 809 सालमा श्री 809 सालमा विक्रम सम्वत अहिले कति भयो, कहिलेको हो, आफै आफै खुट्टा त 809 सालमा श्री गोरक्षपादुवा सिद्धनाथ मठको थापना भएसँगै यस ऐतिहासिक कुवाको थापना भएको थियो। दाङ जिल्लाकै ऐतिहासिक यस कुवाको जलद्वारा भगवानलाई स्नान पूजा आदि नित्य कर्म गरिन्छ। 33 मिटर गहिराई भएको यस कुवालाई अत्यन्त पवित्र मानिन्छ। यस कुवालाई जिन्दा पीर पनि भनिन्छ। गोरक्षपाद देवता यहाँ हेर्न, यो 809 भनेपछि अहिले कति भयो, 2082 भयो। अब 800 घटाउँदाखेरि कति भयो, 2082मा 800 घटाएपछि कति वर्ष भयो ल, त्यति भयो। ल हिसाब गरेर निकाले। हेर कुवा हेर्न आइज, यहाँ इनार हेर्न आइज, इनार गहिरो कुवा, ए यस्तो छ यहाँ कुवा।
1273 वर्ष भयो।
1273 वर्ष अगाडिको यो रत्नाथले यहाँबाट पानी खाएर गर्ने कुवा हो। त्यहाँ चाहिँ सूचना पार्टी त के हो, त्यहाँ त केही निर्माण गर्न लागेको होला। यो कुवा हो हेर, यहाँबाट कति राम्रो यो चाहिँ ऊ देखिन्छ है। ल यहाँबाट देखियो होइन।
यो संरचना त पछि बनाएको होला नि।
यो समयपछि कुवा पुरानो हो, अहिले त यसमा पानी झिक्दैन, यो ऐतिहासिक भयो, ऐतिहासिक भयो। ल यहाँबाट जाऊँ अब, यता आइज, यो सूचना होला, यता आइज, यता आइज, त्यसमा अल्मलिन होइन, त्यहाँ केही चाहिँ निर्माण हुन्छ होला, त्यो हेरिरहनु पर्दैन, यता आइज। शिव भनेको ओमकार, ब्रह्मा विष्णु महेश्वर, सबभन्दा चाहिँ देवाधिदेव शिव। ल ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। नमन्ति ऋषयो देवा नमन्ति अप्सरसं गणा नरा नमन्ति देवेश नकाराय नमो नमः। महादेव महात्मानं महाध्यानपरायणं महापापं हरं देवं मकाराय नमो नमः। शिवं शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवमेकपदं नित्यं शिकाराय नमो नमः। वाहनो वृषभो यस्य वासुकी कण्ठभूषणं वामे शक्तिधरं देवं वाकाराय नमो नमः। यत्र तस्थो देव सर्वव्यापी महेश्वर य गुरु सर्वदेवानां एकाराय नमो नमः। ए बाबु यहाँ आइज, यी यहाँ छ अफिस कक्ष यहाँ छ है। यता पछाडि पनि छन् पुस्तकालयहरू, यता छन्, यता पुस्तकालयहरू यतातिर छन्। देवीपाटन महायात्राका बोर्डहरू यहाँ छन्। प्रभात चित्रकला सङ्ग्रहालय, प्रभात चित्रकला सङ्ग्रहालय यहाँ छ। प्रभातको चित्रकला सङ्ग्रहालय यहाँ छन्। प्रभात नाथ योगीका भेष 12 पन्थ दलिचा फेरि हामी त्यहीँ घुमेर आयौँ। यतो धर्मस्ततो जय यहाँ आयौँ। अब यता आइज बाबु, एक चक्कर एकपल्ट यता घुमौँ। ओम नमः शिवाय। ओम आदेश, ओम आदेश, ओम आदेश हुन्छ यहाँको मेन कुरा। हेर पुस्तकालय यहाँ छ, यता छन् पुस्तकालयहरू। ए गोरक्षे ओम वाचनालय यहाँ छन्, सिरानी कक्ष, गोरक्षे रत्नाथ पुस्तकालय, गोस्पा देवता सिद्धार्थ मठ चौघेरा 17 घोराही चौघेरा दाङ। वैदिक राष्ट्रिय प्रार्थना है ब्रह्मलीन चित्रकार गुरु योगी प्रभातनाथजीको, उहाँ चाहिँ ब्रह्मलीन चित्रकार यहाँ छ है। तेजी यो पढौँ है। यो चाहिँ के भनेपछि गोरखनाथको यहाँ पढौँ। वैदिक राष्ट्रिय प्रार्थना। तेजी ब्राह्मण वेदमा सब बनुन्, आ राष्ट्रमा तेजिला सुरा स्वस्थ महारथी धनुधरा रक्षा क्षमा क्षत्रिय गाई धेनु समान दुध दुहुनी गोरु र साँढे बलि घोडा वायुसरी सुशील विदुषी नारी पुरन्ध्री भली योद्धा वीर रथस्थ शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवार्ची यजमानका सुत हुन् वीराग्रणी सद्गुणी हाम्रा खेती किसानका समयमा प्रजन्य वर्षुन् जल बाली नाली फलुन फलुन पजुरिउन् पाकुन सबै औषधि योगक्षेम समान रूप सबको होस् कल्प कल्पान्तमा मेधावी धनधान्य धर्मधृतिले सम्बद्ध सारा रहुन् शान्ति स्वस्ति र सङ्घ शक्ति जनमा जागुन जगाउन् जगत विश्व स्वस्थ रहोस् सदा जय रहोस् कल्याण होस् लोकको। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थला थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छयो। प्रार्थना यसैमा जन्म्यौँ यसैमा हुर्क्यौँ यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। ओम भूर्भुवस्व ओम योगी नरनाथाय विद्महे अलक्ष्य पुरुषाय धीमहि तन्नो गोरक्ष निरञ्जन प्रचोदयात्। ओम विश्व कल्याण कोटि होम। यहाँ पनि छ है पुस्तकालय छ। कोटी कोटी हिन्दूले कोटी कोटी बिन्दुले कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जलवृष्टि गर्दछन्, वृष्टि गर्दछन्। मेघ जलवृष्टिले सृष्टि तुष्टि गर्दछन्, वृष्टि सृष्टि तुष्टिले अन्न पुष्टि गर्दछन्, अन्न जल मिलेर प्राणी पुष्टि गर्दछन्। कोटि होम यज्ञले शान्ति सुधा धर्दछन् छर्दछन्। एक बिन्दु धृतका लाख बिन्दु बन्दछन्, एक जब तिलका लाख लाख बन्दछन्, एक गेडा अन्नका लाख गेडा बन्दछन्, एक एक समिधा लाख रुख बन्दछन्, एक कण अन्नका कोटि कण बन्दछन्। यो वैदिक विधिलाई कोटि होम भन्दछन्, यो वैदिक कर्मलाई कोटि यज्ञ भन्दछन्। यज्ञ शिष्ट अन्नले, यज्ञ शिष्ट धनले, यज्ञकर्ता जनले विद्यापीठ चल्दछन्। वेद विद्या पढेर फुल्दछन् र फल्दछन्। दुवै लोक साधना यसै गरी चल्दछन्। यसै निम्ति धाममा कोटि होम चल्दछन्। यो योगीराज योगी नरनाथ गायत्री ओम भूर्भुवस्व ओम योगी नरनाथाय विद्महे अलक्ष्य पुरुषाय धीमहि तन्नो गोरक्ष निरञ्जन प्रचोदयात्। ओम। यो योगी चाहिँ नरनाथसँग बाबु मैले उहाँ चाहिँ बेलझुन्डीमा अक्षरमा पढेको हो क्या। यो योगी नरनाथ मलाई म त जमाना मान्छे नि। हेर यता यो ब्रह्मलीन चित्रकार योगी गुरु प्रभातनाथजी। ओम आदेश अनावरण 79/10/12। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव गुरुदेवो महेश्वर ओम गौश्री गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
यो प्रभातनाथले हो त्यो अघि तपाईँले पढ्नु भएको यिनले बनाउन्। यहाँ सङ्ग्रहालय पनि छ।
हो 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 हो। ए यहाँ छन्। अब यहाँ हेरौँ है। जय बजरङ्गबली जय हनुमानजी। मनोजवम मारुततुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलित बलधामं हेमशैलाभदेहं धनुजवन कृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानरानामधीशं रघुपति प्रिय भक्तं वातजातं नमामि। जय श्री राम जय श्री राम जय श्री राम। ल यहाँबाट यसरी हामीले हेऱ्यौँ। अब यता हो बाबु, यताबाट चाहिँ फेरि हामी चाहिँ यता जाउँ। अब यहाँभित्र जाउँ है। यता आएर यहाँ के के हुनुहुन्छ, यताबाट यहाँभित्र जानुपर्छ। अब यहाँ फुलहरू टिप्न पाइन्न है, फुल टिप्ने यहाँ पढ्नु। यो अघि नै हामीले बाहिरबाट पढेका थियौँ, योगा तत्परम पुण्यम योग तत्परम सुखम। अब यहाँबाट चाहिँ यसरी घुमेर यहाँ फुलबारी कस्तो राम्रो बगैँचाहरू छ, यहाँ फुल टिप्नु हुँदैन। यहाँ चाहिँ ओम नमो दुर्गे, श्री दुर्गा माताको मन्दिर। या दुर्गे या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय दुर्गा माता। यहाँ हेर महानुभाव बद्रीनाथ योगीजी महाराज ब्रह्मलीन 2059 6/7।
बद्रीनाथ योगीजी, बडे महानुभाव महन्त बद्रीनाथजी महाराज, ब्रह्मलीन 59 6, अञ्चल सभापति राप्ती एवं जिल्ला पञ्चायत सदस्य दाङ, ब्रह्मलीन योगी। ल यहाँ हेर, यहाँ फेरि ब्रह्मलीन महाराज योगी कृष्णनाथजी समाधि मन्दिर ब्रह्मलीन मिति। यहाँ चाहिँ छ नि, उहाँ चाहिँ यो योगीहरू समाधि गरे हो क्या बाबु? यहाँ उहाँहरूलाई यहीँ नै उ गरे हो, यो समाधि स्थल हो।
क्रिमेसन
यो समाधि स्थल भनेर त बुझ्छस् नि।
भन्छ।
लौ यो कस्तो लाग्यो त? आएको थिएन पहिला?
राम्रो लाग्यो, थाहा थिएन।
आएको थिएन? ल कति राम्रो छ।
मठमा पहिलोचोटि आएको हो। यो एकदमै राम्रो रहेछ, सुन्दर रहेछ।
यो हाम्रै 17 नम्बर वडा घोराही उपमहानगर वार्ड नम्बर 17, हाम्रै वडामा, हाम्रो घरबाट यहाँ आउन त्यही कसरी हिँड्यो भने आधा घन्टा, नत्र बिस्तारै हिँड्यो भने पौने घन्टाका आइपुगिन्छ आफ्नै वडामा।
यहाँ पुस्तकालय रहेछ, सङ्ग्रहालयहरू रहेछन्।
यति राम्रो पुस्तकालय छ भित्र, यो धेरै राम्रो र पवित्र स्थान हो, अत्यन्त पवित्र स्थान छ। यताबाट चाहिँ हामी आएको गेट यतातिर छ, यता मजासँग यता गेट छ। यहाँ पिपलको रुखमा यो कालिका कालनाशाय दुःखनाशाय मालिका भवानी भयनाशाय शत्रुनाशाय चण्डिका काली मन्दिर यहाँ छ, यहाँ छ। अब त्यहाँनिर हेरौँ त उता गएर। अब यहाँ पात्र देवता धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो न हन्तव्यो मानो धर्मो हतो वधित सिद्धो आदेश आदेश शिव गोरस। जुत्ता चप्पल राख्नुहोस्। यहाँनिरबाट अब यसलाई स्टप गरौँ है। यो भित्रतिर चाहिँ।
बच्चाहरूलाई टिका लगाइरह।